रक्सी लगाइयो त। खोइ बाउ 45 मिनट हिँडेर अब यो धान फल्ने ठाउँमा आइपुगेका छौँ। ल है दर्शक साथीहरू, हामी चाहिँ खोला आइपुग्न लाग्यो। यहाँ माछा मार्नुको लागि रेडी गर्नु हुँदैछ है। हातै हो, ल निकाल्नु निकाल्नु। आहा यार, गत्तालो पारेर बसन्त है। ल ल पारो है, जग्गाले पार्यो। जाउँ है।
रक्सी ल्याउनु भयो?
रक्सी लगाइयो त।
लिनु। हस् हजुर।
बेटीले मेरो फोनहरू त्यहीँ छ है, छोडिदिइरहेको छु।
किन फोन छोड्नु भएको?
योमा भइहाल्छ, डुडुडा भएर लड्यो भने पानीतिर पस्यो भने।
हस्
ल गएको ल म।
हस्, बाई।
मकै एकछिन यता राख्नुपर्छ ल, कता राख्नु यता। ओके हेलो हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु है साथीहरू। अनि के छ कसो छ तपाईँहरूको नयाँ नौलो? आशा छ एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि म चाहिँ आज हतार हतार कुद्दैछु। आज पनि बल्छी खेल्नु म चाहिँ खोलातिर जाँदैछु है साथीहरू। यहाँ अनि तल साथीहरूले पर्खिराख्नु भएको छ, अनि फोन गरेको गरेको छ कि छिटो आउनु कि आउनु भनेर। बल्छी खेल्ने सिजन त खासै होइन, अब बल्छी खेल्ने सिजन त गयो है। तर पनि यसो मनको सन्तोक यसो खोलातिर जाउँ घुमाउँ मजा लिउँ भनेर म चाहिँ खोलातिर जाँदैछु बल्छी खेल्न। अनि मसँग चाहिँ आज हाम्रो जेके दाजु, जेके ब्रदर जानु हुँदैछ। उहाँहरू म चाहिँ आज दुईजना खोलातिर जाँदैछौँ। माछा कति ल्याइन्छ अब हेर्दै गर्नु होला होइन, टन्नै ल्याइन्छ कि भन्ने आशा छ ठुलो है। है त ल हेरेर मजाले हामीलाई साथ दिनु होला है त। ल म चाहिँ यहाँ जेकेको घरमा आइसकेको छु। दाजु खोइ बाउ अस्ति हामी 12 बजी गएको। कहाँ तल नजाने? त्यहाँदेखि त एकैछिनमा आइपुगिरहन्छ, 2 बजी नै आइपुगिन्छ होला त। ल जाउँ। टिकटिक्ला भनेपछि कहाँ आँटो पस्नु पऱ्यो? ल हिँड्नु न जाउँ। साथीहरू हामी चाहिँ अब लाग्यौँ है। हाम्रो आजको टिम चाहिँ हामी दुईजना मात्रै, सधैँ चाहिँ 4-5 जना जान्थ्यौँ होइन। साह्रै माछा मारिएन कि, त्यही भएर आज चाहिँ मिस्टर जेके ब्रदरले लगाएर जाँदैछु। माछाको चाहिँ ऊ किङ हो, फेरि उहाँले चाहिँ बेसरी पार्नुहुन्छ कि आज 5-6 केजी चाहिँ ल्याइन्छ होला है। उताबाट पो जाने मनकुमारीकोमा? नवरस दाइले यहाँदेखि त हामी चाहिँ घरदेखि निकै तल झरिसकेका छौँ। अब यहाँदेखि चाहिँ झन्डै आधी घन्टा जस्तो लाग्छ अझै पनि। ए गर्मी भएको छ पुरै, लेखाको मान्छे बेसी झरेको है। आम्मामा गर्मी सानो छैन। हाम्रो यहाँ जेके दाजु कुदेको कुदेको हुनुहुन्छ आज। कति बेला खोला पुगेर चाहिँ माछा स्वाद त्यत्रो माछा निकाल्नु मन थियो बल्छीमा। ए यहाँ ल हामी माथि हाम्रो घरदेखि चाहिँ जैनगेर लगभग आधी घन्टा 45 मिनट हिँडेर अब यो धान फल्ने ठाउँमा आइपुगेका छौँ। यता चाहिँ धान फल्छ है साथी, मजाले धानहरू मजाले पसाउँदैछ है। रा है।
ल है दर्शक साथीहरू, हामी चाहिँ खोला आइपुग्न लाग्यो। यहाँ पहिला चाहिँ यो बाटो थियो अरे हाम्रो दाजुले भन्नुहुँदैछ। अहिले चाहिँ पुरै झ्याप्सी मान्छे नहिँडेर के माछा मार्न आएको, कस्तो झ्याप्सु घारीभित्र पसेको यो। ल साथीहरू, हामी चाहिँ एक घन्टाको कठिन यात्रा पश्चात खोला आइपुगेका छौँ। पिखुवा खोला है साथी, पिखुवा खोला। अब हामी चाहिँ माछा मार्छौँ गजबले, आज हुकबाट माछा मार्ने हो हामीले है। ए खोला घटेकै छैन रहेछ, ठुलै रहेछ। ल हाम्रो चाहिँ के दाजु अब माछा मार्नुको लागि रेडी गर्नुहुँदैछ है। बल्छी थाप्न सुरु भयो है साथी। अब हामी चाहिँ ल हामी चाहिँ खोलामा आइसकेका छौँ अब होइन। बल्छी खेल्दै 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 3-4 घन्टा जति हामी बल्छी खेल्दै खोला जान्छौँ। खोला चाहिँ निकै ठुलो रहेछ है। अब वारपार तर्न यताउति गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ होला। यस्तो छ है खोला। हामी चाहिँ साथीहरू बल्छी खेल्दैछौँ यहाँ। तिमी के हो अरे? हल्लो भयो नि यार।
लामो रहेछ नि, तिनवटा पार्टीको चारो हो। ए गइनु भयो, कम छैन गइन्छ नि। मेरो चाहिँ गढेर गोर्खेलाले खाएको रहेछ, मेरो नि झरिगयो त्यहाँ। ओ दर्शक साथीहरू, हामी चाहिँ खोलामा धमाधम बल्छी ट्याक्ल्याङ ट्याक्ल्याङ खेल्दैछौँ है। तर माछा भन्ने चाहिँ हामीले मारेको छैन अहिलेसम्म, तर पनि हामीले गुनासो छैन। किन गुनासो छैन भने खोलामा आउँदा चाहिँ बहुतै रमाइलो हुन्छ के, माछा नमारे पनि होइन, बहुतै रमाइलो हुन्छ, एकदम शान्त चिसो शीतल है। अब हामी चाहिँ खाना खाँदैन, हामी अब खाजा खान्छौँ। लगभग हामी चाहिँ खोलामा आएको 2-3 घन्टा भयो, तर माछा चाहिँ हामीले एउटा पनि मारेको छैन साथीहरू। अब हेरौँ मारिन्छ कि होइन। फेरि हामी बल्छी खेल्दै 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 जान्छौँ। अब 2-3 घन्टा त्यसपछि हामी घर जान्छौँ होइन।
ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ है, खाजा खाँदैछौँ। माछा चाहिँ के माछा छ है त, माछा माछा भातै हो, तरकारी हालिहाल्नु नि, टन्नै छ मेरोमा तरकारी। अलिकति मलाई हालिदिनु नि त, तपाईँ हालिहाल्नु।
अनि भात खाऊ न
ए धोए बालुवा बालुवा बालुवा।
ल।
ल साथीहरू है, अब के गर्नु है, पर्यो छैन रहेछ।
हामी चाहिँ खाजा खाँदैछौँ होइन। अब माछा साछा मारिएन, माछा नमारे पनि भोक लाग्यो है। खाजा त खानु पर्यो नि होइन। अब लम्बा खाउन नै राख्नु नि त, माछाले खान्छ छोडिदिनु। माछाले खान्छ कि माछाले। ल साथीहरू, हामीले खाजा खाइसकेका छौँ। अब फेरि हामी कन्टिन्यू माछा मार्छौँ। हामी माछा चाहिँ दिनभरि खोला घुमाइ होला जस्तो मात्रै छ, तर पनि केही छैन, मजा आइरहेको छ एकदम खोला। निकाल्नु निकाल्नु, पारो है जग्गाले पार्यो, बल्ल बल्ल पारो है। केमा पर्यो गन्याउला। ल निकाल्नु निकाल्नु, आहा यार गत्तालो पारो, निकाल्नु नि। गुम्लामा रहेछ नि, कति कालो यार। यो खालको 2 किलो त भएन त, एक छाक भएको त।
यो खालको चार निकाल पाएर भयो त गो।
अँ बस्छ है। ल ल।
पर्दा बिरे त्यो पर्दा बिरे निकाल्ने।
भने चाहिँ साथीहरू रात पर्नै लाग्यो। माछा चाहिँ जयकुमार दाजुले दुईवटा निकाल्नुभयो, एउटा चाहिँ निकिता तालो निकाल्नुभयो। अब बिस्तारै हामी घरतिर लाग्छौँ होला केही छिन, अब आधी घन्टा 15 मिनट जति चाहिँ हामी बल्छी खेलेर फेरि घर लाग्छौँ है त। जाउँ है, ल ल जाउँ,
पानी पसेर पछि
हिँड्नु नि। ल साथीहरू हामी चाहिँ घर लाग्दैछौँ है। अब पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ, माछा पनि टन्नै मारिएन होइन। हेरिहाल्नुभयो तपाईँहरूले माछा हामीले कति झिक्यौँ आज दिनभरि भन्ने कुरो होइन। हाम्रो जेक्स ब्रदरले दुईवटा निकाल्नु भएको छ, मैले दुईवटा, जम्मा 3-4वटा जति मारेका छौँ। अब हामी फर्किँदैछौँ है घर। ल हामी चाहिँ बाटोमा फर्किँदैछौँ है साथीहरू, रात परिसक्यो है। ए कुदेको कुदेको छौँ आज माछाले गर्दा के साथीहरू खोलामै झन्डै रात पऱ्यो। माछा परेको भए अघि नै फर्किन्थ्यौँ, माछा नपरेर त्यहाँ पर्छ कि भनौँ, फेरि थाप्दै निस्क्यो त्यहाँ पो पर्छ कि भनौँ, रातै परिसकेछ। कुत्ता कुत्ता। ल है साथी, अब चाहिँ हामी हाम्रो जेके ब्रदरको घर आइपुग्न लाग्यो। गाह्रो भयो एकदम। ए भाउजू भन चारो ल्याउनु हुँदैछ? ए बिस्तारै बिस्तारै हिँड्नुहोस् न। हजुर ल दाजु म लागेँ है त, ल लाग्नु पर्यो। ए माथि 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 घुम्नु हो त भाउजूहरू। ल लागे, बस्नुहोस् है सबैजना। ल साथीहरू अब हामी चाहिँ दिनभरि बल्छी खेलेर म चाहिँ घर फर्किँदैछु होइन। अब माछा हामीले धेरै मारियो, हेरिहाल्नुभयो कति मारियो होइन, तपाईँहरूलाई थाहा छ। अनि जस माछा नमारे पनि खोलातिर जाँदा घुम्दाखेरि एकदमै रमाइलो लाग्छ, एकदमै आनन्द हुन्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ माछा नमारे पनि एकदमै रहर लाग्छ कि खोलातिर जान। अनि अब दिनभरि हामी खोलातिर डुलेको, माछाहरू मारेको तपाईँहरूले हेरेर एकदमै साथ दिनुभयो है। अनि यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हेरेर एकदमै खुसी हुनु होला, यसरी हाँसिदिनु होला है। अनि हाँस्दै हाम्रो भिडियोलाई चाहिँ कमेन्ट गरिदिनुहोस् होला, अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने कस्तो थकै लाग्यो, हाम्रो च्यानल शर्मिला ब्लग रुवा नेपाल कोस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अब बिदा हुन चाहँदै है। अनि हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.